राष्ट्रपति विद्यादेवी भण्डारीले 2048 सालमा पति मदन भण्डारीले काठमाडौँमा चुनाव लड्दा सम्पर्क कार्यालय बनाएकै घरमा नै सम्पर्क कार्यालय बनाएकी छन्। विद्याले सक्रिय राजनीतिमा आउने घोषणा यसअघि नै गरिसकेकी छन्। यद्यपि एमाले पङ्क्तिले उनलाई रोक्ने रणनीतिमा छ, तर पनि नरोकिएकी विद्या मदन भण्डारीले नै सम्पर्क कार्यालय बनाएको घरलाई पुनः भाडामा लिएर सम्पर्क विस्तार गर्ने योजनामा लागेकी हुन्। विद्याको यो कदम राजनीतिक पुनर्गमनमा अझ अर्थपूर्ण बनेको छ र विद्यादेवी भण्डारीले जस्तो सुकै हालतमा भए पनि केपी ओलीलाई चाहिँ छोड्ने होइन क्या। म आफ्नो पतिले बनाइदिएको यत्रो पार्टीमा अहिले केपी ओलीले विद्यादेवी भण्डारीलाई पाखा लगाएर तारबाली जाली लगाएर भित्र छिर्न नदिएका होइनन्। यिनलाई कुनै हालतमा पनि छोड्नु हुँदैन है विद्यादेवी भण्डारीज्यू, तपाईँको साथमा जनता छन्, नडराउनु होला।